नेपाली काँग्रेसले आज देशभर सरकार विरुद्ध प्रदर्शन गरेको छ। सरकारको कार्यशैलीको विरोधमा काँग्रेसले आन्दोलन गर्नु परेको बताएको छ। धादिङ, चितवन, पोखरा लगायतका सहरहरूमा शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। नेपाली काँग्रेसका नेता तथा पूर्व महामन्त्री प्रकाशमान सिंहले वर्तमान सरकार दुई तिहाईको घमण्डमा अघि बढेको आरोप लगाएका छन्। रत्नपारको शान्तिवाटिकामा भएको सभामा उनले कम्युनिस्ट नेतृत्वको सरकारलाई यसरी अघि नबढ्न समेत चेतावनी दिए। लोकतान्त्रिक विधिलाई उल्लङ्घन गरी यो सरकारले दुई तिहाईको दम्भ देखाएको उनको आरोप थियो।
कानुनी शासन लागू गर्नु पर्यो र दुई तिहाईको दम्बबाट यो चाहिँ विधिलाई चाहिँ उल्लङ्घन गरेर जसरी यो कम्युनिस्ट पार्टीले चाहिँ चाह अनुसारको यो जनवादी केन्द्रीयतालाई यो चाहिँ लागू गर्नुको लागि जुन प्रयास अगाडि बढाइरहेको छ, त्यसको विरोध स्वरूप नेपाली कांग्रेस पार्टीले 77 जिल्लामा आजकै दिनमा यो चाहिँ विशाल विरोध र्यालीहरू यो सरकारको असंसदीय, अलोकतान्त्रिक यो जुन यो चाहिँ गतिविधिको विरोध गर्नुको लागि यो चाहिँ आज हामीले चाहिँ आयोजना गरेका छौँ। म खास गरेर आजको यस विरोध र्यालीलाई सफल पार्नुको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई र प्रेस पत्रकार बन्धुहरूलाई सबैलाई यो आजको दिनमा यो चाहिँ जुन कम्युनिस्ट यो चाहिँ नेकपाको चाहिँ जुन सरकार छ, यो सरकारले यो चाहिँ जुन हामीहरूले खास गरेर नेपाली कांग्रेसको नेतृत्वमा दोस्रो संविधान सभा पछि मात्र हो, यो प्रथम संविधान सभामा चार चारवटा चाहिँ कम्युनिस्ट यो चाहिँ सरकारहरू चाहिँ परिवर्तन भए, नेताहरू चाहिँ प्रधानमन्त्री बने, तर चाहिँ प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन संविधान सभा भङ्ग गरिसकेपछि दोस्रो संविधान सभापछि यो चाहिँ कांग्रेस सबभन्दा ठुलो दलको हैसियतले नेपाली कांग्रेसकै नेतृत्वमा कम्युनिस्टहरूले जारी गर्न नसकेको यो जुन संविधान छ, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान कांग्रेसको नेतृत्वमा हामीले चाहिँ जारी गर्न हामी चाहिँ सफल भयौँ। त्यति मात्रै होइन, त्यसलाई संस्थागत गर्नुको लागि, त्यसलाई कार्यान्वयन गर्नुको लागि यो चाहिँ तिनै तहको चाहिँ निर्वाचन पनि कांग्रेसकै नेतृत्वमा हामीहरूले सफलताका साथ सम्पन्न गरायौँ।
कांग्रेस केन्द्रीय सदस्य नवीन्द्र राज जोशीले सरकार विरोधी कांग्रेसको प्रदर्शनलाई आम नागरिकले समर्थन गरेको बताए। मुलुकमा हालसम्म भएका परिवर्तनहरूको आन्दोलनको मियो कांग्रेस भएको बताउँदै कांग्रेसको नेतृत्वमा मात्र मुलुक सफल हुने उनले जिकिर गरे।
नेपाली काँग्रेसले लोकतान्त्रिक मार्गमा हिँडेको पार्टीहरू आज लोकतान्त्रिक प्रक्रियाबाट अलोकतान्त्रिक पार्टीहरू सत्तामा पुगे। सत्तामा पुगेपछि फेरि आफ्नो कम्युनिस्ट चरित्र देखाउन थालेका छन्। आज यी अधिनायकवादीहरू हामी प्रश्न गर्न चाहन्छौँ, केपी ओलीजी मलाई जवाब दिनुहोस्, यो देशमा विद्वताको कदर छ कि छैन? तपाईँले पहिला त संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई लगेर एयरपोर्टबाट बेइज्जतीका साथ लगेर आफ्नो कार्यकक्षमा राख्नुभयो। आज नेपाली जनता यसको जवाब चाहन्छन्। आज नेपाली जनता जवाब चाहन्छन्। तपाईँले यो देशका विद्वान जसले यो देशलाई आजको स्थितिमा आउन धेरै ठुलो योगदान गरेका छन्, जो देशका लागि राष्ट्रका लागि चिन्तन गरिरहन्छन्, ती विद्वानहरूलाई भन्नुभयो, विद्वान हो पर्ख है, तिमीहरूलाई म चाहिँ खबरदारी गर्न चाहन्छु, यदि मेरो सरकारका विरुद्धमा बोल्यो भने म तिमीहरूलाई समाप्त पार्छु भनेर केपी ओलीले विद्वानहरूमाथि पनि आक्रमण गरे। यो सरकार त भ्रष्टाचारका लागि जन्मेको सरकार, दुई तिहाई भनेको यो भ्रष्टाचार गर्नका लागि हो। आज हामी छाती खोलेर भन्न चाहन्छौँ, व्हाइट बडी काण्डको त्यसको प्रतिवेदन हाम्रा सांसदले आफ्नो समितिबाट दिनुभयो, तर आज व्हाइट बडी काण्डको छानबिन रोक्न थालेको छ। हामी सरकारलाई चुनौतीका साथ भन्छौँ, यो सरकारको पालामा आएको यो व्हाइट बडीमा भ्रष्टाचार भएको छ, भ्रष्टाचारलाई कारवाही गरी छाड्ने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। साथीहरू, म अर्को कुरा तपाईँहरूसँग राख्न चाहन्छु। आज नेपाली जनतालाई लाज लागेको छ, किनभने यो नेकपा एमाले, नेकपाको सरकार आज सत्तामा छ। आज जनताका पक्षमा आज कुनै अनुभूत हुने गरी परिवर्तन होला भने जनताको अपेक्षामाथि कुठाराघात भएको मात्र होइन, देशलाई अहित हुने काम, देशलाई समाप्त पार्ने काम यो सरकारले गरेको छ। आज मूल्य वृद्धि हेर्ने हो भने तपाईँहरूलाई थाहा छ आज बजारको भाउ स्थिति के छ। त्यति मात्र होइन साथीहरू, सबैभन्दा ठुलो कुरो संसदको रोस्ट्रममा उभिएर हाम्रा प्रधानमन्त्रीले फटाक कुरा बोल्नुहुन्छ, फटाक तथ्याङ्क दिनुहुन्छ। अर्थविदहरू भन्छन् कि प्रधानमन्त्रीज्यू तपाईँले दिएको तथ्याङ्क गलत भयो भन्दा उहाँ अहिले के भन्नुहुन्छ भने होइन त्यो तथ्याङ्क ठिक छ भनेर तथ्याङ्क लिने संस्थाहरूलाई गलत रूपमा तथ्याङ्क दिनका लागि उहाँ अभिप्रेरित हुनुहुन्छ। त्यसैले साथीहरू, भर्खरै तपाईँहरूलाई थाहा छ, परराष्ट्रका सम्बन्धमा नेपालको हितभन्दा अरू पार्टीका हित, आफ्ना व्यक्तिका हित सोच्ने प्रवृत्ति अगाडि देखिएको छ। यी सबै तपाईँहरूले देख्नु भएको छ। 6 महिनाभन्दा बढी भयो एउटा बालिकाको हत्या हुन्छ, बलात्कार गरेर हत्या हुन्छ। सरकार भन्छ 12 वर्ष पनि लाग्न सक्छ। सरकारलाई हामी भन्न चाहन्छौँ कि सरकारका कारणले आज धेरै बालिकाको बलात्कार किन भयो भन्दाखेरि मैले गलत काम गर्दाखेरि यो सरकारले संरक्षण दिन्छ भन्ने गलत प्रवृत्ति समाजमा यो सरकारले रोपेको छ। असामाजिक उत्पीडना गर्ने काम यो सरकारले गरेको छ। त्यसैले आज बलात्कारका कुरा, आज महीका विषय र भ्रष्टाचारका विषयहरू पनि आज छरपष्ट भएका छन्। आज प्रत्येक कुनै पनि कार्यालयमा जाँदाखेरि भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका कुराहरू आज तपाईँ हामीले सुन्न सक्छौँ। जनताका समस्या समाधान गर्ने भन्दा आफू सम्पन्न हुने संस्थागत रूपमा यो सरकारलाई हामी चाहिँ चेतावनी दिन चाहन्छौँ। भ्रष्टाचारलाई यो सरकारले संस्थागत गर्न थालेको छ, संस्थागत रूपमा भ्रष्टाचार बढाएको छ। त्यसैले आज नेपाली काँग्रेसले यी सबै समस्याहरू समाधानका लागि, त्यति मात्र होइन साथीहरू, सरकारले यो दुई तिहाई बहुमतको कम्युनिस्टहरूले हिजोको लोकतन्त्रको हाम्रो इतिहासलाई समाप्त पार्न खोज्दैछन्। साथीहरू, आज त्यत्रो आन्दोलनबाट, नेपाली जनताको आन्दोलनबाट स्थापित भएको यो संविधानको मर्ममाथि यो सरकारले प्रहार गरेको छ। तपाईँलाई थाहा छ, हाम्रा सभापतिज्यू जो संसदमा प्रतिपक्ष दलको नेता हुनुहुन्छ, हाम्रो संविधानले के भन्छ भन्दाखेरि कुनै पनि संवैधानिक निकायको छान्दाखेरि त्यसमा प्रतिपक्षी दलको नेताको अनिवार्य उपस्थिति भनेको छ। तर हाम्रा प्रतिपक्षी दलका नेता हाम्रा सभापतिलाई बोलाउनेसम्म नबोलाएको। त्यसैले मूलत गिरिजाप्रसाद कोइरालाको नाममा र सुशील कोइरालाको नाममा भएका हस्पिटललाई निमित्यान पार्न खोज्नुको मतलब के हो भने कम्युनिस्टहरू वर्तमानमा सत्ता कब्जा गरेर इतिहासलाई तोडमोड गरेर समाप्त पार्न चाहन्छन्। त्यसैले हामी लोकतन्त्रका लागि सारा नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ, प्रेसलाई आह्वान गर्न चाहन्छौँ, विद्वत समुदायलाई आह्वान गर्न चाहन्छौँ। सबै पेसा व्यवसाय, आज किसानको समस्या बढेको छ, आज मजदुरको समस्या बढेको छ, आज बलात्कारीलाई यो सामन्तवादको चाहिँ भएको हुनाले बलात्कार भएको भन्ने जस्ता कुरा चाहिँ गर्दछन् गृहमन्त्री। त्यसैले हामी तपाईँहरूसँग आग्रह गर्न चाहन्छौँ कि सारा नेपाली जनताले एकजुट भएर यो सरकारका विरुद्धमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा र संसदीय परम्परा र मर्यादाको पक्षमा सहभागी हुन हामी सबै नेपाली जनतालाई आह्वान गर्छौँ। र फेरि पनि भन्छौँ, भ्रष्टाचारका कुराहरू, बलात्कार हत्याका कुराहरू यो सरकारले तत्काल त्यसमा कारवाही गरोस्, होइन भने नेपाली जनताले देखाउनेछन् यो सरकारलाई दुई तिहाई जनता अन्तिम निर्णायक हुनेछ।